मेरो सेयर खोलेर हेर्दा अहिले सिटिजन सन्तुलित योजना भन्ने यो म्युचुअल फन्ड देखिन्छ। के हो त यो र यो भर्दा फाइदा हुन्छ कि हुँदैन, यही कुरा आज यो भिडियोमा छलफल गर्न जाँदैछौँ। सिटिजन्स क्यापिटल लिमिटेडले सिटिजन्स म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सिटिजन्स सन्तुलित योजनाको इकाई हिजोदेखि सार्वजनिक निष्कासनमा ल्याएको छ। यो एउटा क्लोज इन्डेड म्युचुअल फन्ड योजना हो जसको मच्युरिटी 10 वर्षको हुन्छ।
र 10 वर्षपछि त्यो बेलाको यसको न्याब भ्यालु अनुसार पैसा फिर्ता हुनेछ। यस योजनाले स्क्रिनमा दिएको योजना अनुसार लाभांश दिने प्रक्षेपण गरेको छ। भिडियो पज गरेर हेर्नुहोला। यो योजना प्रति युनिट 10 रुपैयाँ दरमा कुल 10 करोड युनिट अर्थात् 1 अर्ब रुपैयाँ बराबरको निष्कासन हो। यसमध्ये 1 करोड 50 लाख युनिट कोष प्रवर्धक सिटिजन्स ब्याङ्क लिमिटेडका लागि सुरक्षित गरिएको छ भने बाँकी 8 करोड 50 लाख युनिट सर्वसाधारण लगानीकर्ताका लागि उपलब्ध हुनेछ। लगानीकर्ताले यस योजनामा न्यूनतम 100 युनिटदेखि अधिकतम 1 करोड युनिटसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यो म्युचुअल फन्डको निष्कासन पुस 4 गतेदेखि खुला भएको हो। छिटोमा पुस 8 गते बन्द हुने तर सबै युनिट बिक्री नभएमा निष्कासन अवधि पुस 18 गतेसम्म लम्बिन सक्छ। आवेदन दिन नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सी आसबा सेवामा सहभागी सबै ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर अनलाइन प्रणाली प्रयोग गर्न सकिनेछ। यस योजनाको रेटिङमा इक्रा नेपालले कोष प्रवर्धकलाई इस्युअर रेटिङ BBB+ र योजना व्यवस्थापकलाई एएमसी क्वालिटी रेटिङ 3 प्रदान गरेको छ। यो एउटा सन्तुलित योजना हो जसले शेयर बजार, सरकारी ऋणपत्र, ट्रेजरी बिल, ब्याङ्क निक्षेप तथा मुद्रा बजार उपकरणहरूमा लगानी गर्नेछ। लामो समयका लागि मध्यम जोखिमसहित विविध क्षेत्रमा लगानी गर्न चाहने लगानीकर्ताका लागि सिटिजन्स सन्तुलित योजना उपयुक्त विकल्प हुन सक्छ।